पहिलो प्रस्तावमा आउँदाखेरि म योगा के अरे निर्मला शर्माले मलाई यहाँ योगा गर्दा राम्रो हुन्छ भाउजू, तपाईँ हिँड्नुहोस् भनेर भन्नुभयो। त्यस कारणले म पनि राम्रो हुन्छु भनेर ल मेरो रोगहरू ठिक हुन्छ भने म जान्छु भनेर आएँ। त्यसपछि म यहाँ आउँदाखेरि योगा गर्न पनि सक्थिनँ। त्यसपछि डक्टरले मलाई भयानक रोग देखा परेर म केही राम्रो हुन चाहन्छु भनेर यहाँसम्म आएको थिएँ। त्यसपछि म यहाँ आउँदाखेरि मलाई योगाहरू गर्दा पनि मलाई चक्कर लाग्थे, रिङ्गटा लाग्थे, मलाई उल्टी आउँथे। तर डक्टरले यो गर्न सक्नुहुन्छ भने गर्नुहोस् भने, तर डक्टरले तपाईँलाई यो क्यान्सर, मलाई क्यान्सर भएको छ, क्यान्सरबाट मुक्त हुनलाई यो गर्न चाहनुहुन्छ सक्नुहुन्छ भने गर्नु चाहनुहुन्छ भने सक्नुहुन्छ भने गर्नुहोस् भनेर भन्नुभयो। तर म योगमा आउँदाखेरि धेरै गाह्रो भयो मलाई योग गर्नलाई। तर मलाई उल्टी आउँथे, रिङ्गटा लाग्थे, चक्कर लाग्थे है। त्यसपछि बुढोलाई पनि त्यस्तै बिरामी थियो, हामीलाई धेरै समस्या थियो रोगबाट, त्यही पनि म जान्छु भनेर 15,000 तिरेर म आएँ। त्यसपछि म डक्टरसँग चेकअपमा गएँ। वैशाखको 12 गते मेरो योग सकेँ। त्यसपछि म चेकअपमा गएर डक्टरलाई देखाएँ। देखाएपछि मेरो रोग चाहिँ देखा परेन अहिलेसम्म। त्यही पनि डक्टरले गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर म अहिले चाहिँ योगमा आउँदाखेरि वैशाखको 12 गते मेरो योग सकेँ। त्यसपछि म अहिले चाहिँ योगमा धेरै एकदम मलाई बल आउँछ, तागत आउँछ, मलाई निन्द्रा पनि ट्याममा आउँछ, ट्याममा छुट्छ, काम गर्न जाँगर लाग्छ। मलाई गुरुले दिएको औषधि पनि मैले युज गरेँ, त्योमा धेरै मलाई तागत आएँ। त्यसमा म एकदम खुसी छु कि मलाई यहाँसम्म ल्याइदिएको ना बहिनीले म धेरै धेरै खुसी छु। म आफ्नो फ्यामिलीलाई पनि म यहाँ लिएर आउन चाहन्छु। म धेरै खुसी छु। यो रोगबाट म मुक्त हुन सक्छु। धेरै धेरै गुरुलाई।